लघुकथा प्रतिष्ठान नेपाल परिवार सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूमा हार्दिक स्वागत र हार्दिक अभिवादनका साथ नमस्कार गर्दछ। म हुँ नन्दलाल आचार्य र आज म लघुकथा विमर्शको कार्यक्रम लिएर आएको छु। आज मिति 2081 साउन 22 गते हो। आज मङ्गलबारका दिन। आजका हाम्रा विमर्शक हुनुहुन्छ नानि भारद्वाज अर्थात् नारायण प्रसाद निरौला। उहाँ अहिले काठमाडौँबाट हुनुहुन्छ। म सिराको गोलबजार स्थित एनएल कुटीबाट यहाँहरूसँग बोल्दैछु। आजका संयोजक निर्मलन समूह रहेको छ। लघुकथा प्रतिष्ठानको यो श्रृङ्खला हो 1022 र अहिले रातको 7:45 भइसकेको छ। अबको 45 मिनटसम्म हामीलाई श्रवण गरेर साथ दिन सम्पूर्ण लघुकथा प्रेमीहरूमा विनम्र आग्रह गर्दछु। म आजका विमर्शक मित्रलाई जोडेर लघुकथा वाचन गर्ने र यसको विमर्श गर्ने जिम्मेवारी सुम्पन्छु। मसँग 3 थान लघुकथाहरू रहेका छन्। यी तिनै थान लघुकथाहरूको क्रमशः विमर्शका लागि म नारायण प्रसाद निरौला अर्थात् नानि भारद्वाजजीलाई यो फेसबुक लाइभमा प्रवेश गराउन गइरहेको छु। कृपया उहाँ आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न म हतारिएको छु। उहाँले पनि रिक्वेस्ट पठाउन कोसिस गर्दै गर्नुहोला। म एउटा लघुकथा वाचन गरेर अझ उहाँलाई म प्रयास गरिरहेको छु। यहाँ मेरो डिभाइसमा अहिलेसम्म उहाँ कमेन्ट त गरिसक्नु भएको देखेको छु, तर यहाँ मैले जोड्न खोजिरहेको ठाउँमा हुनुहुन्न। मैले आज वाचन गर्ने पहिलो लघुकथा छ गुरु। यो गुरु लघुकथा यसरी अगाडि बढेको छ। कार्यकक्षमा बसिरहेको थिएँ। एकजना वृद्ध मानिस मलाई भेट्न आए। हेर्नुहोस् न, कथा लेख्न थालेको केही पनि मिलाउन जानेनन्। मेरो कथा सबै मिलाइदिनुहोस् न, उनले अनुरोध गरे। अहिले म एक किताबको तयारीमा छु, केही समय दिनुहोला, मैले आफ्नो अवस्था जानकारी गराएँ।
हुन्छ हजुर हुन्छ, उनी खुसी भए। उनले साँझ मलाई घर बोलाए। कुनै विशेष अवसर रहेछ। धेरै मानिस जम्मा थिए। उहाँ पनि लेखक हो, वृद्धले मतिर औँलाले देखाउँदै भने। एकजना अर्का वृद्धले भने, तपाईँले सही मानिसको साथ पाउनुभएको छ। उहाँमा धेरै ज्ञान छ, अनुभव छ अनि लेखन सिप छ। तपाईँ जस्ता युवाले उहाँबाट सिक्नुपर्छ। म 3 दशकदेखि निरन्तर साहित्य क्षेत्रमा लागेर स्थापित भइसकेको थिएँ। उनी भर्खर लेखनमा पाइला चाल्दै थिए। म भित्रको लेखक स्वाभिमान जाग्यो। म केही बोल्न खोजेँ। वृद्ध लेखकले मलाई इसाराले चुप लाग्न भने। म चुपचाप टोलाइरहेँ। यसरी कथा अन्त्य भएको छ। सरलाई हार्दिक स्वागत र नमस्कार।
नमस्कार सबै साथीहरूमा नमस्कार।
ल, हामी जोडिन सफल भयौँ, खुसी लाग्यो। अप्ठ्यारो पर्ला भनेर मैले मनोहरजीलाई धेरै अनुरोध गरेको थिएँ दिउँसो, यहाँहरूले प्र्याक्टिस गर्नुभयो र अहिले हामी सफलतापूर्वक प्रवेश गरिसकेका छौँ। अब मैले एउटा लघुकथा वाचन गरिसकेको छु।
म देखिएको छु सर, म देखिएको छु सर।
हजुर, एकदम राम्ररी देखिनु भएको छ, तपाईँको आवाज देखिएको सुनिएको छ।
हजुर हजुर।
अब मैले एउटा लघुकथा वाचन पनि गरिसकेँ, यहाँले त्यो लघुकथाको बारेमा विमर्श गरिदिन अनुरोध गर्दछु।
सर्वप्रथम त लघुकथा प्रतिष्ठान नेपालका सम्पूर्ण सहकर्मी साथीहरूमा मेरो हार्दिक नमस्कार, साथै श्रोता, रचनाकार र साहित्य अनुरागी साथीहरूमा पनि मेरो हार्दिक नमस्कार छ। म यस प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा नियमित जोडिँदै आइरहेको छु र केही केही रचनाहरू पनि लेखेर पठाउने गरेको छु, वाचन पनि हुने गरेका छन्। अब आज मलाई साथीहरूले यो एउटा विमर्शको अभिभारा सुम्पिनु भएको छ। म आफ्नो बलबुता, ज्ञान र विवेकले भ्याएसम्म म यो वाचित लघुकथाहरूमा समीक्षा गर्ने प्रयास गर्नेछु। के कसरी हुन्छ ती सबै सुनेर सबै श्रोता सर्जक साथीहरूले सुनेर मेरो समीक्षा के कस्तो हुन्छ त्यसको टिप्पणी पनि गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। म अब समीक्षाकै सिलसिलामा अगाडि बढिरहेको छु। गुरु नन्दलालले वाचन गरिसक्नु भएको छ। लघुकथा गुरु शीर्षकमा रचिएको छ। म अलिकति यो तत्त्वको आधारमा अलि समीक्षा गर्ने प्रयास गर्नेछु। सर्वप्रथम त अब लघुकथाको उठान खण्ड प्रमुख रहन्छ। उठान भनेको आरम्भ, जहाँबाट हामी कथाको सिलसिला आरम्भ गर्दछौँ। भनिन्छ कथाको आरम्भ आकस्मिक हुनुपर्छ। आकस्मिक उठानको रोचकता नै यो लघुकथाको एउटा विशेषता पनि हो। हुन त आख्यानहरूमा, उपन्यास कथाहरूमा पनि आकस्मिकतालाई प्राथमिकतामा राखिन्छ। तिनै आख्यानहरूको एउटा विधामध्ये लघुकथा पनि हो। यहाँनिर यस कथामा जसरी उठान भएको छ, कार्यकक्षामा बसिरहेको थिएँ, यो वाक्यले आकस्मिकतालाई प्राथमिकता दिएको छैन। अर्थात् भनौँ यो कथा आकस्मिकताबाट उठान गरिएको छैन, यो विवरणात्मक छ, यो भनौँ पृष्ठभूमिजन्य छ। कथामा पृष्ठभूमि हुनु हुँदैन।
यो एउटा ढङ्गले वाक्य पनि अब त्यसरी संयोजन भएको छैन, वाक्यमा कर्ता छैन त्यो वाक्य गठनमा पनि। अब यो आकस्मिक उठान नभएको हुनाले यो कस्तो हुनुपर्थ्यो भन्नेतर्फ म अलिकति स्रष्टा जसले यो गुरु भन्ने लघुकथा लेख्नु भएको छ उहाँप्रति उहाँलाई म अलिकति सुझाव दिन चाहन्छु कि यो आकस्मिकता कसरी ल्याउन सकिन्थ्यो भन्ने कुरा चाहिँ कथा आरम्भ गर्दाखेरि भनौँ संवादबाट अर्थात् कथनबाट चाहिँ सुरु गर्नुपर्छ। प्रायः जसो कथनबाटै सुरु गरेका कथाहरूको आरम्भ आकस्मिकतामा हुने गर्दछ। हेर्नुहोस् न, कथा लेख्न थालेको मैले मिलाउनै जानिनँ, अलिकति मिलाइदिनुहोस् न बाबु। यो एउटा वाक्य अगाडि नै राखेर अर्थात् यो उद्धरण चिन्हभित्र राखेर त्यस पछाडि म आफ्नो कार्यकक्षामा बसिरहेको बेला एक वृद्ध आएर मलाई भने। यसरी चाहिँ उद्धरण पछि त आफ्नो भनाइ अर्थात् म पात्रले राख्न सक्ने भयो। र यो आकस्मिकताको निम्ति एउटा सानो नमुना मैले प्रस्तुत गरेँ। अब यसको अब विस्तार खण्डमा जाँदाखेरि यो कथा विस्तार भएर जाँदाखेरि यसले अब के भनेको छ भने म पात्रले म पुस्तकको तयारीमा छु, अर्थात् अहिले म एक किताबको तयारीमा छु, केही समय दिनुहोला, मैले आफ्नो अवस्था जानकारी गराएँ, यसरी भनिएको छ। त्यहाँ एक किसिमको संवाद भएको छ। अब फेरि के भएको छ भने यो नाटकीय ढङ्गले यसको दृश्य परिवर्तन भएको छ। यो विस्तार खण्ड अगाडि बढ्दै जाँदा यसको गतिलाई चाहिँ नि अगाडि बढाउने क्रममा यो दृश्य, पहिलो दृश्य नै त्यहाँ काटिएको छ र दोस्रो चाहिँ श्रृङ्खला सुरु भएको छ, अर्थात् दोस्रो कथ्य जस्तो लाग्छ। उनले साँझमा मलाई बोलाए, कुनै विशेष अवसर रहेछ, धेरै मानिस जम्मा थिए, यो खालको ढङ्गले छ। अब यसमा के छ भने लघुकथाको एउटा नियम के छ भने परिवेश चाहिँ एउटै हुनुपर्छ। परिवेश भन्नाले समय र स्थान बुझाउँछ। यसमा समय र स्थान फरक पर्यो। अघिल्लो दृश्यमा भएको जुन संवाद हो र पछिल्लो दृश्यमा भएको संवाद, अर्थात् पछिल्लो दृश्यमा भएको जुन एउटा भनौँ वर्णनात्मक घटनाहरू जुन राखिँदैछ यसले फरक ल्यायो, त्यहाँ क्रमभङ्ग भयो। यो क्रमभङ्ग हुनु हुँदैन। र यसरी बढ्दै जाँदा अब यहाँ विषयान्तर पनि भएको छ। विषयान्तर भन्नाले माथि गुरु भनेर एउटा शीर्षक राखिएको छ। अब त्यहाँ लगेर लास्टमा हामी जाँदाखेरि, अन्त्यमा हामी जाँदाखेरि म 3 दशकदेखि निरन्तर साहित्य क्षेत्रमा लागेर स्थापित भइसकेको थिएँ। उनी भर्खर लेखनमा पाइला चाल्दै थिए। म भित्रको लेखक स्वाभिमान जाग्यो। म केही बोल्न खोजेँ, वृद्ध लेखकले मलाई इसाराले चुप लाग्न भने म चुपचाप टोलाइरहेँ। अब यो समापन यतिमा समापन भएको छ। त यो समापन र त्यो उठानको कुनै पनि फ्युजन छैन, अर्थात् त्यसको मेल छैन। यो मेल हुनुपर्ने, मेल हुन सकेको छैन। र अनि यो समापनका वाक्यहरू धेरै भए। समापन एउटै वाक्यमा हुनुपर्छ र त्यो एउटा हठात खालको, अर्थात् पाठकहरूले पढ्दा पढ्दै गएर अनि के भएको हो भन्ने खालको अलिकति पाठकहरूको दिमागलाई चाहिँ अलि उद्वेलन गर्ने किसिमको हुनुपर्छ। त्यो किसिमको यो समापन छैन। र यो गुरुको स्रष्टा जो साथी हुनुहुन्छ उहाँले अझै यो लघुकथा लेखन सम्बन्धमा विभिन्न पुस्तकहरू छन्, ती पुस्तकहरू पनि पढेर अन्य स्रष्टाहरू जो अग्रज स्रष्टाहरूका रचनाहरू छन् तिनीहरूको पनि अध्ययन गरेर लेख्नुभयो भने राम्रो हुन्थ्यो भन्ने म विनम्र अनुरोध गर्दछु। र यो कथा अर्थात् यो लघुकथाको विषयवस्तु पनि ठिक ढङ्गले उठान नरहेको र यसको बुनोट पनि ठिक ढङ्गको नरहेको अनि परिवेश पनि ठिक ढङ्गले नमिलाइएको र यसको अन्त्य अर्थात् भनौँ समापन पनि अर्थात् लघुकथाको मानकभित्र नपरेको हुँदा यो कथालाई पुनर्लेखन गर्न हुन म गुरुका रचनाकारलाई विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद। अब अर्कोमा जाउँ सर। आवाज आएन सर, आवाज आएन।
धन्यवाद, यहाँले चिरफार राम्ररी गरिदिनु भयो। यहाँको चिरफार गर्ने ढङ्ग र ढाँचा मैले सुनिरहँदाखेरि मलाई रविन्द्र कोइरालाजीको सम्झना भयो।
हजुर
बडो बडो तत्त्वको आधारमा राम्रो ढङ्गले यहाँले गरिदिनु भयो। र एउटा कुरा हामीले ख्याल पुर्याउनु पर्ने के भयो भने हामीलाई कतिपय घटनाले चस्स छुन्छ अनि हामी हडबडमा त लेख्छौँ, आफूलाई आनन्द आउँछ, लेख्दाखेरि आनन्द आउँछ, तर पाठकलाई, विश्लेषकलाई, श्रोतालाई चाहिँ त्यसले नछोइरहेको पनि हुँदो रहेछ भन्ने कुरा अलिक बुझियो। अब हामीलाई यहाँ एउटा अप्ठ्यारोपनलाई सजिलो बनाउनका लागि हामीले राइटरलाई लेखकको नाम चाहिँ अहिले छोपेर राखेका छौँ।
हजुर
अब यो नाम पछाडि सार्वजनिक गरिएला के गर्नुपर्छ, तर हामी सबैलाई शिक्षा दिने खालको सान्दर्भिक कुराहरू यहाँले उठाउनु भयो र हामी जो चाहिँ स्थापित भए पनि, विस्थापित भए पनि, नयाँ भए पनि, पुराना भए पनि, बुढो पाको जस्तो भए पनि ज्ञान लिनलाई, प्रतिक्रिया लिनलाई हिचकिचाउनुहुन्न र हाम्रा मित्रहरूले दिएको सही सुझावलाई चाहिँ मार्गनिर्देश ठान्नुपर्छ भन्ने आभास पनि मलाई यहाँको विश्लेषणले दिलायो। धन्यवाद यसको लागि। म यहाँ मित्रहरू आउनुभएको छ, मित्रहरूलाई स्वागत गर्दछु र म अर्को कथातिर लाग्दछु।
हस् हस् सर, हस्।
यहाँ धेरै मित्रहरूले आफ्नो उपस्थिति दर्शाइसक्नु भएको छ। सबैभन्दा पहिले त हाम्रो विश्लेषक, आजको विमर्शक निरुला प्रसाद नारायणले नै यहाँ अभिवादन गर्नुभएको छ। सम्पूर्णमा नमस्कार भन्दै सुनिता निरौला पौडेल पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्दै लघुकथा प्रतिष्ठान नेपालकी एडमिन महोदय एन्जल निलु पनि उपस्थित हुनुभएको छ। त्यसै गरेर म देखिरहेको छु गुरुदत्त ज्ञवाली सर, ध्रुव राज थापा, उमानाथ दाहाल लगायतका मित्रहरूले आफ्नो उपस्थिति अभिवादनका साथ देखाउनु भएको छ। नानि भारद्वाज नाम होला, माथि लेखेको अलिक अशुद्ध हो कि भनेर भन्दै हुनुहुन्छ। म त्यसलाई शुद्ध बनाउने कोसिस गर्छु, अशुद्ध रहेछ भने। द्वाज होइन,
शुद्ध छ, शुद्ध छ सर। नानी मेरो रस्व नै हुन्छ, भारद्वाज, भारद्वाज ठिक छ, भारद्वाज मेरो गोत्र हो।
हजुर
हजुर।
ठिक छ, मैले पनि त्यही गोत्रकै आधारमा दोज नै लेखेँ, उहाँले द्वाज भनेर लेख्नु भएको छ। म्याडमले नै सुधार्नु पर्ने भयो अलिकति, मेरो चाहिँ ठिक रहेछ, हाम्रो विमर्शक मित्रले भनिसक्नुभयो। यहाँ देखिरहेको छु, यहाँ म प्रार्थना खरेलले हार्दिक नमन भन्नुभएको छ। यज्ञ भण्डारी नमस्कार भन्दै उपस्थित हुनुभएको छ। एन्जल निलुले आजको पाहुनालाई स्वागत भन्दै हुनुहुन्छ। यसरी हाम्रा मित्रहरू नवराज शर्मा, पिपी कोइराला, मित्रहरू यहाँ उपस्थित हुनुभएको छ र आफ्नो अभिवादन दुवै स्रष्टा मित्रहरूलाई भन्दै सम्पूर्ण मित्रहरूलाई अभिवादन गर्नुभएको छ। त्यसै गरेर अझै पनि यहाँ केही विवाद चल्न लागेको देखिरहेको छु। यहाँ नानि भारद्वाज भनेको मैले लेखेको ठिक रहेछ, यसैलाई आधार मानिदिनु हुन मैले अनुरोध गरेँ। र यो नारायण प्रसाद निरौला भन्नु र नानि भारद्वाज भन्नु एउटै नाम हो र नानि भारद्वाज उहाँले साहित्यमा लेख्नुहुन्छ, यही कुरा बुझिदिनु होला। गुरु दुवै नाम एउटै व्यक्तिको नाम हो भन्दै हुनुहुन्छ। तुलसी पण्डित पनि नमन भन्दै उपस्थित हुनुभएको छ। रूपन्देहीबाट हाम्रा प्रस्तोता लक्ष्मण ग्यावाली पनि उपस्थित हुनुभएको छ अभिवादनका साथ। अर्को अन्जु शर्मा, सीता रेग्मी नमस्कार भन्दै उपस्थित हुनुभएको छ। एवं रीतिले मित्रहरू आइरहनु भएको छ। सबै सबै मित्रहरूलाई हार्दिक नमन गर्दै म समयको सदुपयोगका लागि अगाडि बढिहालेँ। म बढीभन्दा बढी समय हाम्रा विमर्शकज्यूलाई दिन रुचाइरहेको छु, त्यसैले मैले धेरै गन्थन मन्थनलाई अगाडि सारिनँ। हामीले एउटा कथाको धेरै राम्रो विश्लेषण सुनिसकेका छौँ, अब अर्को सुन्नलाई हामी हतारिएका छौँ। दक्षिणा शीर्षकको यो दोस्रो लघुकथा चाहिँ यसरी अगाडि बढेको छ। भरिएका सभाहल अलमल झैँ देखिएको थियो। आगन्तुक पाहुनाको लामो लहरको लहरे देखिन्थ्यो। गुरु पूर्णिमाको दिन सम्मान गर्नुपर्ने अग्रजहरू निम्तालु थिए। नयाँ र पुरानो अनुहार पनि देखिनु स्वाभाविक थियो। आखिर पाठशाला न हो, जहाँ गुरु र चेला चेलीहरूको सिक्ने सिकाउने थलो। प्राज्ञ पण्डित डाक्टर रघुवीर बाजे टकटकको आवाजमा हलभित्र प्रवेश गर्दा सबै गडगडाहटमा स्वागतार्थ देखिए। उहाँको साथमा उहाँकै चेला दीनबन्धु शास्त्री जो अनेक भाषाका ज्ञाता थिए। मन्तव्य, परिचय, सम्मानका यावत कार्यक्रम पश्चात उनले सम्बोधन गरे, सम्पूर्ण गुरुजनहरूमा मेरो सम्मान साथै न्यानो सेवा ढोक। अन्त्यमा गुरुतर्फ नजर दौडाउँदै सम्बोधन गरेर भन्न थाले, गुरु गुरु नै हुन्, चेला पनि गुरु नै हुन्छन्। समयले सिकाएकाहरू सबै गुरु मान्नुपर्छ, ज्ञानी र अज्ञानी सबै। अभिव्यक्ति सुनेर अन्तिम लहरमा बसेका सबै चेलाहरूले उनलाई थप्पडीले स्वागत गरे। 2081 साउन 6 गते भनेर लेखिएको लघुकथा यहीँ अन्त भएको छ र यो लघुकथाको सबल पक्ष र यसमा दुर्बल पक्षहरू दुवै केलाउँदै आफ्नो विमर्श गरिदिनु हुन म नानि भारद्वाजलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। मैले अगाडिको रचना गुरुमा चाहिँ यो शब्द सङ्ख्या 131 रहेको कुरा भन्न छुटाएछु, यसमा म माफी चाहन्छु है। अब यस पछाडि यो दोस्रो लघुकथा जुन हजुरबाट वाचित भयो, यसको शीर्षक दक्षिणा, यसको शब्द सङ्ख्या 126 रहेको छ। अब यसको यो पनि अलि विवादित खालकै रचना रहेको छ। सर्जकले सुनिरहनु भएको छ भने कृपया ध्यान दिएर म सुनिदिन अनुरोध गर्दछु, अथवा कपी कलम छ भने टिप्न पनि म अनुरोध गर्दछु। यो कथाले माथिदेखि जुन आरम्भ भयो, यसले विवरणहरू अर्थात् कुनै समाचार वाचन गरिरहे जस्तो, अर्थात् समाचार चाहिँ लेखेको जस्तो अनुभूति हुन्छ। यसमा आरम्भको पनि नियम छैन। यसमा सिधै भरिएका सभाहाल अलमल झैँ देखिएको थियो। अब यो ढङ्गले सुरुवात भएको छ। अनि यसै गरी एउटा सभा कक्षको चाहिँ व्याख्या हुँदै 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 गएको छ। अनि कुनै एक वक्तालाई चाहिँ बोल्न लगाइएको र ती वक्ताले बोलेको कुराहरू चाहिँ व्यक्त गरिएको छ। यसलाई मैले तत्त्वको आधारमा विश्लेषण गर्दाखेरि यसको उठान खण्ड पनि कमजोर रहेको पाएँ। जसरी एउटा लघुकथाको नियम अनुसार चाहिँ उठान हुनुपर्थ्यो त्यो नरहेको र एकैचोटि विस्तारित हुँदै गएको। विस्तारमा त आफ्नो भनाइ राख्न पाइन्छ, तर त्यो विस्तारित पनि के हुन्छ भने कथाको विषयवस्तु, कथाको शीर्षक, कथाले लिएको उद्देश्यसँग चाहिँ गाँसिनु पर्दछ। त्यो नगाँसिकन आफ्ना मनका चाहिँ कुराहरू मात्रै व्यक्त गरेर कथा बन्दैन। कथाको निम्ति कथ्य हुनै पर्छ, अनि पात्र हुनै पर्छ, पात्रहरूमा संवाद हुनै पर्छ, पात्रहरू आफै बोल्नुपर्छ, तर रचनाकार बोल्नु हुँदैन। परिवेश अनुसार पात्र बोल्नुपर्छ, घटना र प्रवृत्ति अनुसार पात्र बोल्नुपर्छ। पात्रहरूलाई पनि हठात यस्तो बोल भनेर बोल्न लगाइनु हुँदैन। त्यो कथ्यले के मागेको छ भनिन्छ नि फिल्महरूमा पनि, अब यस्तो पोसाक किन लगाएको भन्दा कथाले मागेको भनिन्छ नि। हो त्यस्तै कथ्यले के खालको संवाद माग गर्छ त्यस अनुसारको संवादको सृष्टि गर्नुपर्छ। रचनाकारले फेरि आफ्नो मनको औडालाई पात्रलाई जबरजस्ती बोल भनेर लगाउनु हुँदैन। त अब यहाँ गएर यो अन्तमा गएर अब मैले पनि अलि बुझ्न सकिनँ, यो भनौँ समापनमा के भन्न खोजिएको हो, यो कथाको उद्देश्यसँग के गाँस्न खोजिएको हो। कथाको शीर्षक छ दक्षिणा। दक्षिणा भनेको चाहिँ कुनै कुरो लेनदेनको कुरा, अर्थात् शिष्यलाई गुरुले दीक्षित गरिसकेपछि, शिक्षा दान गरिसकेपछि त्यस बापत दिने पारिश्रमिक नै दक्षिणा होला भन्ने मलाई जहाँसम्म लाग्दछ है। अब यो दक्षिणासँग अन्तिमका वाक्यहरूले सम्बन्धै राख्दैन, कुनै पनि किसिमको सम्बन्ध राख्दैन समापनले है। त त्यसमा विरोधाभास देखिनुपर्छ, व्यङ्ग्य हो भने पनि विरोधाभास देखिनुपर्छ। त्यस्तो विरोधाभासको पनि कुनै गन्ध देखिँदैन। अनि त्यहाँनिर रचनाकारले आफ्नो आफ्नो मनोवादलाई चाहिँ राख्नु भएको छ है। आफ्नो मनभित्र उब्जेका कुराहरू जो पनि गुरु हुन्छन् उहाँको भनाइ चाहिँ सकारात्मक भए पनि नकारात्मक भए पनि गुरु गुरु नै हुन् भन्ने खालको व्यक्त गर्नुभएको छ। मेरो भनाइ जहाँसम्म छ। तर त्यो दक्षिणासँग त त्यसको कुनै लिङ्क जाँदैन, त्यसको सम्बन्ध जोडिँदैन है। त्यो हो यसरी एउटा शीर्षकसँग, विषयवस्तुसँग, उद्देश्यसँग सम्पूर्ण यो कथाको निर्माणदेखि अर्थात् रचनाको आरम्भदेखि अन्त्यसम्म मिल्दोजुल्दो हुनुपर्छ। यो समग्र रूपमा हेर्दाखेरि त्यस्तो मिल्दोजुल्दो नपाएको हुँदा यो कथालाई पनि लघुकथाको मानक कथाभित्र चाहिँ राख्न सकिँदैन भन्ने मेरो विचार छ। अरू केही त्रुटि रहेमा म क्षमा प्रार्थी छु। हस्, धन्यवाद।
धन्यवाद आजका विमर्शक नानि भारद्वाजजी, यहाँले लघुकथाको चिरफार गरिसक्नु भएको छ। मनज्ञ यहाँले कुराहरू कोट्याउनु भयो, शल्यक्रिया गरिदिनु भयो। यो चाहिँ एउटा यहाँलाई मैले विनम्रताका साथ के अनुरोध गरौँ भने लघुकथा प्रतिष्ठानले विशेष आग्रह गरेको थियो। सुनिँदैन आवाज?
सुनिन्छ सर, सुनिँदैछ।
लघुकथा प्रतिष्ठानले आग्रह गरेको थियो गुरु सम्बन्धी लघुकथाहरू पोस्ट गरिदिनुहोस् भनेर, र हामीले त्यही गुरुसँग सम्बन्धित लघुकथा कतिपय स्रष्टाहरूले लेख्नुभयो होला हडबडमा कि के गर्नुभयो। हामीले त एक डेढ हप्ता अगाडिदेखिकै सूचना जारी गरेका थियौँ।
र कतिपय सुन्दर लघुकथाहरू आए, कतिपय मानकभित्र परे, कतिपय परेनन् र यहाँले लघुकथाको चिरफार गरिदिनु भयो। चिरफारमा दुईटै कुरा हुन्छ, एउटा सबल पक्ष पनि हुन्छ र दुर्बल पक्ष पनि हुन्छ। यी दुवै पक्षलाई मध्यनजर राख्दै यहाँले आफ्ना कुराहरू राखिदिनु भयो। यहाँले राखेका कुराहरूलाई सल्लाहको रूपमा ग्रहण गर्दिन म हाम्रा लघुकथाकार मित्रहरूलाई विनम्र आग्रह गर्दछु र उहाँहरू यहाँ अहिले उपस्थित पनि हुनुहुन्छ र हामीलाई अलिकति सजिलो भएको छ यहाँ लघुकथाकारको नाम नहुनाले र नाम चाहिँ हाम्रा लघुकथाकार मित्रहरूले नै पछाडि मेरै कथा हो भनेर थाहा पाउनुहुनेछ। यो एउटा कायदा हामीले रोजेका छौँ र यसमा यहाँहरूले अन्यथा मानिदिनुहुन्न, नमिठो लागेको खण्डमा भनेर म अर्को अनुरोध बिसाउँछु। त्यस्तै सुरेश कुमार पाण्डे सर आइरहनु भएको छ, यहाँ नमस्कार भन्दै उपस्थित हुनुभएको छ। गणेश अधिकारी सम्पूर्णमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति दर्शाउनु भएको छ। प्रार्थना खनाल हुनुहुन्छ, खरेल होइन भनेर म्याडमले भन्दै हुनुहुन्छ, सुनिता म्याडमले। ल धन्यवाद म्याडम। प्रार्थना खनाल, सरी मैले गल्ती भनेको रहेछु भने। पोखरेल सरले नानि भारद्वाज सर र नन्दलाल सरमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। अन्जु शर्माले मलाई देख्नुहुन्न कि क्या हो भनेर भन्दै हुनुहुन्छ। जे होस् नानी सरको सुन्दर विश्लेषण भन्दै हुनुहुन्छ। अन्जु म्याडमको नाम त मैले लिएको छु, अब यहाँभन्दा अगाडि अरू के छ मैले म्याडमलाई त यसो तस्बिरमा देखिरहेको छु। धन्यवाद म्याडम, सम्झाइदिनु भयो। अनि अर्को आएन होला दिदी भन्दै हुनुहुन्छ सुनिता निरुला। धेरै ट्यालेन्ट विश्लेषक भारद्वाजजी भनेर हाम्रो रचना म्याडमले पनि प्रशंसा गर्दै हुनुहुन्छ। आजका लघुकथा नभएका कथा कस्ता हुन्छन् भन्ने जानकारी विश्लेषण पो थाहा पाइने भयो त। आजका लघुकथा नभएका कथा कस्ता हुन्छन् भन्ने जानकारी विश्लेषण पो थाहा पाइने भयो त भनेर लक्ष्मीप्रसाद पौडेलले भन्दै हुनुहुन्छ। यहाँलाई यसका लागि धन्यवाद। र अर्को हेम पोखरेल पनि खतरा भनेर हाम्रो विश्लेषकजीकै प्रशंसा गरिरहनु भएको छ। र यसरी हाम्रो विश्लेषकजीलाई मैले अर्कै अनुरोध के गरेँ भने यहाँले चिरफार चाहिँ राम्रो ढङ्गले गरिदिनु भएको छ। अब यसको अलिकति सबल पक्षहरू अलिक बढी केलाएर अलिक दुर्बल पक्षहरू चाहिँ मानव कथा हुन सकेको छैन भन्नु नै एउटा दुर्बल पक्ष हो। र यसलाई अलिक सबल पक्षहरू चाहिँ मेरो कानले अलिक सुन्नलाई चाहेको छ, किनभने गुरुको महिमा गान गाउनलाई कतिको ठिक भयो भएन त्यसको चाहिँ अलिकति चर्चा थोरै हाम्रो विश्लेषकले पछाडि पनि गर्न सक्नुहुन्छ। र शीर्षकसँग सम्बन्धित कुरालाई लिएर चाहिँ यहाँले बडो सान्दर्भिक कुराहरू उठाइराख्नु भएको छ, चित्त बुझिरहेको छ। यसका लागि यहाँलाई विशेष धन्यवाद। यहाँ आएर अहिले हामीलाई यसरी चिरफार गरिदिनु भयो। मलाई चाहिँ लाग्छ यो हामी हाम्रा विश्लेषक मित्रहरूले पनि यहाँबाट केही कुरा सिक्नु पर्दछ भन्ने लाग्दछ मलाई। यस्ता हक्की विचारका धनी हाम्रा विश्लेषकजीलाई हार्दिक धन्यवाद भन्दै म तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु। यो ठुला गुरु शीर्षकको लघुकथा हो। सम्भवतः यो लघुकथाका हाम्रा मित्र पनि यहाँ उपस्थित हुनुहुन्छ या अहिले अनलाइनमा नभए पनि अफलाइनमा सुन्नुहुन्छ। ठुला गुरु शीर्षकको लघुकथा यसरी अगाडि बढेको छ। अहो महेश कता पुगेर आयो? बाटो छेउ बारीमा तुल फुलमा मलजल गर्दै गरेको उमेशले सँगै पढेको साथी महेशलाई देखेर सोध्यो। महेशले भने, गुरु ज्ञान लिन अचेल गतिला गुरु नै पाइन्नन्। आज गुरु पूर्णिमा यसो विद्यालय विश्वविद्यालय गएर आशीर्वाद लिएर आएको। उमेशले प्रसङ्ग बदलेर सोधे, अनि तिम्री आमा चाहिँ कता हुनुहुन्छ नि? महेशले सहजै भने, मैले त वृद्धाश्रममा राखेको छु, ढुक्क छ। अनि तिमी के साह्रै व्यस्त भएको? आज गुरु पूर्णिमा, गुरु ज्ञान लिन पर्दैन? उमेशले भने, खै कतै जान भ्याइन, घरमै आमा बाको स्याहार सुसार गरेँ अनि प्रकृतिसँग ज्ञान लिँदै रमाउँदैछु। मैले त आमा बा र प्रकृतिभन्दा ठुलो गुरु चाहिँ गुरु नै भेटेको छैन। 2081 साउन 6 गते भनेर लेखिएको लघुकथा यहीँ अन्त भएको छ। यसका साथै हामीले तीनवटै लघुकथा वाचन गरिसकेका छौँ र अब यो लघुकथाको विमर्श गरेर लघुकथाको मान्यता मैले अगाडि प्रचारमा पनि भनेको छु। हाम्रा आजका विमर्शकले आफ्नो लघुकथाका मान्यताहरू अघि सार्नुहुनेछ भनेर पनि प्रचारमा लेखेको थिएँ र अहिले यहाँ दुईटा लघुकथाको चिरफार गर्दाखेरि लघुकथाका मान्यताहरू उहाँले बताइरहनु भएको छ र अब केही छुटफुट पनि केही बाँकी रहेकाहरू पनि यही कथासँगै बताउनुहुनेछ भन्ने आशा र भरोसाका साथ मैले अब सरलाई नै अनुरोध गरेँ।
हस् सर। सर हाम्रो समय कति बाँकी छ त्यो अलिकति जानकारी पाउँ।
समय हामीसँग 10 मिनट बाँकी छ।
हजुर।
अरू 5 मिनट हामी थप्न सक्छौँ चाहियो भने, नभए 10 मिनट टाइम हामीसँग छ।
ए हस् सर, यो तेस्रो पनि सकिएपछि केही कुरा अलिकति म भन्छु है सर।
हस् हस्।
अब यो तेस्रो लघुकथा जुन वाचन भइसक्यो, यस लघुकथाको शीर्षक ठुला गुरु भनेर राखिएको छ। अब यसको शब्द सङ्ख्या 103 रहेको छ। यो ठुलाको ठु दीर्घ हुन्छ, लेखक कहाँ हुनुहुन्छ उहाँले सच्याइहाल्नु होला यसलाई है। अब यो शीर्षक मिल्छ मिल्दैन म पछि कुरा गर्छु यसको विषयमा। अब यहाँनिर अहो महेश कता पुगेर आयो, यो आकस्मिक उठान भएको छ यसमा, यसलाई आकस्मिक उठान मान्न सकिन्छ है। बाटो छेउ बारीमा तुलफुलमा मलजल गर्दै गरेका उमेशले सँगै पढेका साथी महेशलाई देखेर सोध्यो, होइन सोधे भनेर राख्नुपर्छ। पात्रहरूलाई पनि आदर गर्नुपर्छ लेख्दाखेरि है, पात्रहरूलाई पनि आदर गर्नुपर्छ। अहिले हामी आधुनिक लेखनमा छौँ, 21औं शताब्दीको लेखनमा छौँ। हिजो कसरी लेखिए, कुन ढङ्गले लेखिए है, होइन कस्तो परिवेशमा लेखिए, ती कुरालाई हामीले एउटा सन्दर्भ त लिन सक्छौँ, त्यसको कथानकहरू, कथ्यहरू, तर त्यसमा प्रयोजनमा आएका कतिपय नराम्रा कुराहरूलाई हामीले चाहिँ लिनु उचित हुँदैन जस्तो जहाँसम्म मलाई लाग्छ। महेशलाई देखेर सोधे भनेर राख्नुपर्ने हुन्छ, यो ठिक छ। यहाँनिर महेशले भने, अब महेशले चाहिँ भन्दैछन्, यो विस्तार खण्डमा पुग्यो। अब गुरु ज्ञान लिन अचेल गतिला गुरु नै पाइन्नन्, आज गुरु पूर्णिमा, यसो विद्यालय विश्वविद्यालय गएर आशीर्वाद लिएर आएको। अब यो अरू दुईटा जुन लघुकथा अघि हामीले विमर्श गरिसक्यौँ, त्योभन्दा अलिकति यो लघुकथा हुने लायकको चाहिँ रचना छ। त रचनाकारलाई म अलिकति सुझाउन पनि के चाहन्छु भने, यहाँनिर जस्तो आज गुरु पूर्णिमा यसो विद्यालय विश्वविद्यालय गएर आशीर्वाद लिएर आएको भन्ने जुन राखिएको छ, यो विद्यालय राख्नु पर्यो कि विश्वविद्यालय राख्नु पर्यो? यसरी अब यो तन्कियो कि एउटा राख्दा भइहाल्छ, किनभने त्यहाँ त सिम्बल दिने न हो, सङ्केत दिने न हो, त्यहाँनिर पुरै मनका कुरा राख्ने त होइन, सङ्केत दिने हो। सङ्केत दिने हुँदाखेरि त्यहाँ शब्द बढाउनु जरुरी छैन है। विद्यालय राख्नुहोस् अथवा विश्वविद्यालय राख्नुहोस्, अथवा गुरुको घरमा गएको थिएँ भन्ने राख्नुहोस्, अथवा मन्दिरै गएको थिएँ भनेर राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन, एउटा स्थान राखे हुन्छ। अब यो विस्तार खण्ड अझै बढ्दै गयो। अब यहाँसम्म यो ठिक छ, यो पहिलो दृश्य भयो, यहाँ ठिक छ। अब यसले पनि अगाडिका कथाहरू जस्तै यो रचनाले हठात चाहिँ आफूलाई परिवर्तन गरेको छ। अब दोस्रो दृश्यमा चाहिँ के भएको छ भने, उमेशले प्रसङ्ग बदलेर सोधे, अनि तिम्री आमा चाहिँ कता हुनुहुन्छ नि? अब यो हेर्नुहोस् है, माथि भनिएको छ ठुला गुरु भनेर भनिएको छ, अनि ल्याएर आमासँग प्रसङ्ग जोडिएको छ। पहिलो दृश्यमा चाहिँ गुरुसँगै सान्दर्भिक कुराहरू गरिएको छ। यो यसरी दृश्य चाहिँ परिवर्तन भयो, कथ्य नै परिवर्तन भएपछि त्यसले पनि एउटा कथा लघुकथाको रूप लिन गाह्रो पर्छ है। अब हामीले आफ्नो कथाको आफ्नो रचनाको उद्देश्य के हो त्यसलाई हामीले एकदम भित्र राखेर कलम चलाउनु पर्छ। त म यसले सहजै भने मैले त वृद्धाश्रममा राखेको छु, ढुक्क छ। अब हेर्नुहोस् है कस्तो नाटकीय ढङ्गले दृश्य परिवर्तन भएछ कथ्यको, यसो गरिनु उचित होइन। अब फेरि अन्त्यमा भनेको छ, खै कतै जान भ्याइन, घरमै आमा बाबाको स्याहार सुसार गरेँ अनि प्रकृतिसँग ज्ञान लिँदै रमाउँदैछु। अब यहाँनिर भन्न खोजिएको कुरा बुवा आमा चाहिँ मेरा असली गुरु हुन्, उनीहरूकै स्याहार सुसार गरेँ, म काहीँ पनि गइनँ भन्न खोजिएको हो है। तर यो अलिकति वाक्य गठन चाहिँ मिलाउन नसक्दाखेरि यसले माथि शीर्षकसँग चाहिँ सम्बन्ध गाँस्न सकेन। शीर्षकसँग सम्बन्ध गाँस्न पर्दाखेरि अब यो बाउ आमाको स्याहार सुसार भनेर भनिँदैन होला मलाई जहाँसम्म लाग्छ। बुवा आमाको सेवा, बुवा आमाको रेखदेख भनिन्छ होइन, त्यो ढङ्गले भनिन्छ मलाई जहाँसम्म लाग्छ। अब यी दुईटा कुरालाई जोडिएको छ यहाँ प्रकृतिसँग। अब ऊ तुलफुल बारीमा करेसा बारीमा काम गरिरहेको है, अनि प्रकृतिसँगै ज्ञान लिइरहेको भन्ने खालको यस्तो कुरो छ है। अब यो खालको छ, अब यो ढङ्गको छ। अब यसलाई चाहिँ यदि त्यही मनसाय अर्थात् त्यही आशयको वाक्य बनाउने हो भने मेरो सुझाव के छ यो ठुला गुरुको रचनाकारलाई भने, आज त मलाई घरमै आमा बुबाको सेवा गर्ने र बारीमा बोट बिरुवासँग रमाउने मन भयो, यस्तो ढङ्गले वाक्य राखिएको भए उचित हुन्थ्यो भन्ने मलाई लागिरहेछ र म यही सुझाव दिन चाहन्छु। र समग्रमा हेर्दाखेरि अरू दुईटा कथाहरूभन्दा यो कथा अलिकति बौद्धिक खालको, अर्थात् यो चाहिँ पढ्न खालको, तर यो पनि मानकभित्र चाहिँ पूर्ण रूपले पर्दैन, किनभने यसमा दृश्य परिवर्तन भएको छ। अब दृश्य परिवर्तन हुनु हुँदैन। परिवेश भनेकै के हो त भने समय र स्थान, एउटा अन the spot भन्छ नि हामीले कुनै एउटा घटना घट्यो, अर्थात् मानिलिउँ एउटा कुनै चोकमा घटना घट्यो, अन the spot भन्छौँ नि, एक्सिडेन्टली हो, यो कुरालाई बुझ्नुपर्छ। परिवेश भनेको त्यो समय र स्थान, यो दुईटाको फ्युजन नै लघुकथाको मुटु हो। यो दुईटाको फ्युजन नै लघुकथाको मुटु हो। दृश्य यस्तो ढङ्गले अगाडि बढ्नुपर्छ कि त्यो आरम्भबाट सुरु भएको अनि उद्देश्यसँग पनि मिलेको अनि त्यसको विषयवस्तु अनि भाव पक्ष अनि त्यसको शीर्षक आदिसँग पनि तालमेल मिल्दै गएको हुनुपर्छ। त्यहाँ मनगढन्ते तरिकाले चाहिँ आफूलाई केही शब्द आयो, अलिकति साहित्यिक अनुभूति हुने खालको शब्द आयो, छ्वास्स लेखिदिइहाल्यो, यसरी हुँदैन। यसरी लघुकथा लेखन हुँदैन है। अब यस्तो छ, अब हामीसँग समय कति छ, म एउटा दुईटा कुरा चाहिँ म साथीहरूलाई केही भन्न चाहन्छु। एउटा कुरो के हो भने आकार प्रकारले लघु हुँदैमा लघुकथा हुँदैन, पहिलो कुरा यो ख्याल गर्नुहोला। अनि लघुकथा बन्नको निम्ति विचार र अनुभूतिको प्रभावकारी विस्फोटन हुनुपर्छ, नम्बर 2। नम्बर 3, लघुकथामा प्रयुक्त भएको कथानक जुन छ त्यो भनौँ भित्रको सिनेरियो, त्यो चाहिँ के हुनु पर्यो भने सीमित हुनु पर्यो, पात्र पनि सीमित हुनु पर्यो। अनि त्यस्तै गरी परिवेशमा सूक्ष्मता, समयमा सूक्ष्मता अनि उद्देश्य परकता हुनु पर्यो। अनि अब दृष्टिबिन्दु पनि छ। अब दृष्टिबिन्दु चाहिँ द्वितीय र अर्थात् प्रथम र तृतीय हुनुपर्छ। कसै कसैले द्वितीय पनि राख्ने गरेका छ। अब प्रथम भन्नाले म र हामी भयौँ, म र हामी चाहिँ प्रथममा पर्यो, प्रथम दृष्टिबिन्दुमा। अब तिमी तपाईँ भन्ने कुरो, तिमी तपाईँ हजुर भन्ने कुरा चाहिँ द्वितीय पुरुषमा पर्यो। अब तृतीय पुरुषमा ऊ, त्यो, तिनी अर्थात् नाम सर्व, नाम जति छन् ती सबै चाहिँ के भयो त तृतीय दृष्टिबिन्दुमा परे। त यसरी प्रथम र तृतीय दृष्टिबिन्दुमा चाहिँ खास गरिकन लघुकथामा राख्ने चलन छ। काहीँ काहीँ प्रसङ्गवश द्वितीय दृष्टिबिन्दु पनि राख्न सकिन्छ। अन्त्यमा एउटा ठोस विचार जसले एउटा चेतना रूपी उद्वेलन दिनु पर्यो। चेतना त्यो त्यत्तिकै त्यो आदर्श मात्रै बाँडेर होइन कि चेतना चाहिँ त्यसमा दिनु पर्यो र जनतामा जागरण आउने खालको, एउटा विद्रोह दिने खालको, एउटा विचार दिने खालको त्यस्तो किसिमको चिन्तन र धारणा चाहिँ त्यो समापनमा आउनु पर्यो। जनतामा, पाठकमा चाहिँ आउने एउटा जुन उद्वेलनात्मक परिवर्तन हो त्यो चाहिँ समापनले दिनु पर्यो। र शीर्षक चाहिँ प्रतीकात्मक हुनुपर्छ, प्रतीकात्मक हुनुपर्छ, बिम्बात्मक हुनुपर्छ। अब यो प्रतीकात्मक र बिम्बात्मकको विषयमा त पछि कुरा गरौँला। अब हामीसँग समय थोरै छ। आजलाई मेरो भनाइ यति राख्दै म यहाँहरूसँग बिदा माग्दछु। धन्यवाद।
धन्यवाद, यहाँले बडो सान्दर्भिक विश्लेषण गरिदिनु भयो। हाम्रा धेरै मित्रहरू खुसी हुनुहुन्छ यहाँको विश्लेषण सुनेर। म यहाँ टिप्पणी केही पढेर सुनाउँदैछु, त्यसपछि पनि यहाँले अलिकति समय लिन सक्नुहुन्छ। हाम्रो समय नसकिएको अवस्थामा पनि यहाँले यो पहिलो कार्यक्रममा आफूले भन्न मन लागेका लघुकथा सम्बन्धी आफ्ना धारणा र दृष्टिकोणहरू केही बताइसक्नु भएको छ, केही बाँकी छन् भने त्यो पनि बताइदिन म अनुरोध गर्दछु। अहिले चाहिँ म हाम्रा मित्रहरूको यहाँ टिप्पणी पढ्न गइरहेको छु। लाखमा एक गुरु पर्लान, अरू त शिक्षक गाइड एक घन्टा अघिका जान्ने सहजकर्ता होलान् जस्तो लाग्छ भनेर बीपी कोइरालाले भन्नुभयो। यो सन्दर्भ उहाँले लेखिरहेको बेलाको सन्दर्भ होला। अनि लक्ष्मी प्रसाद पौडेल सरले भन्नुभयो, पात्रलाई द्वितीय पुरुष वा तृतीय पुरुष के भन्ने त्यो नितान्त लेखकको स्वामित्व हो, विश्लेषक समीक्षकले यसै गर भन्न पाइन्छ र भनेर उहाँले प्रश्न राख्नु भएको छ। अर्को रचना शर्माले भन्नुभयो, विश्लेषकलाई आजका कुनै पनि लघुकथा मन परेनन् भनेर भन्दै हुनुहुन्छ। अर्को ध्रुव राज थापाले भन्दै हुनुहुन्छ, ठुलो दीर्घ नै लेखिनुपर्ने हो, मैले पनि त्यही सोचेको हो, तर आज भोलि भाषा बिगार्नेहरूले रसो हुनुपर्छ भनेर रसो नै लेख्न थालेका छन्, त्यति मात्र होइन शब्दकोशमै त्यस्तै लेख्न थालिसके भनेर भन्दै हुनुहुन्छ। यसबारेमा विवाद छन्। अब त्यो त म पनि नेपाली भाषाकै मान्छे भएको हुनाले हामीले पढ्दाखेरि दीर्घ थियो, अहिले चाहिँ रसो नै लेखेर जता दुइटै प्रयोग गरिरहेको अवस्था देखिरहेको छु। रचना शर्मा भन्दै हुनुहुन्छ, अब त भारद्वाज सरलाई लघुकथाको निर्णायक बनाउनु पर्छ, प्रतियोगिता भयो भनेर उहाँले आफ्नो कुरा राख्नु भएको छ। अनि सुनिता निरौला आज अलिक बढी सक्रिय हुनुभएको छ, म्याडमलाई धेरै धेरै धन्यवाद। म्याडम भन्दै हुनुहुन्छ, यहाँ सबै समीक्षकको विश्लेषण गर्ने तरिका आफ्ना आफ्नै हुन्छ, कुन समीक्षकको विचार मान्ने हो लेखकले भनेर यहाँ अलिकति प्रश्न राख्नु भएको छ। यसलाई चाहिँ हामीले लेखकले जसको मनपर्छ, जुन सान्दर्भिक लाग्छ त्यही चाहिँ हामीले मान्नुपर्ने हुन्छ। कसैको अन्धो समर्थक बनेर अगाडि बढ्ने होइन, सबैका कुरा सुन्ने हो र आफूलाई के जच्छ, आफू सप्रिनु छ भने दिएको सही दिशानिर्देशलाई स्वीकार्ने हो। अब सप्रिनु छैन भने त कहिलेकाहीँ लेख्ने हो भने त त्यसरी नै जाने हो। आफ्नो स्वतन्त्रता लेखकलाई छ र विश्लेषकलाई पनि आफूले देखेको विचार चाहिँ राख्नलाई स्वतन्त्रता छ। यो हाम्रो गणतन्त्र नेपालको अहिलेको संविधानले दिएको हामीलाई अधिकारै छँदैछ, त्यसैको हामी उपयोग गरिरहेका छौँ। म्याडमले यसलाई यही रूपमा बुझिदिनु होला। म प्रस्तोताको हैसियतले भनिरहेको छु र तपाईँलाई प्रस्तोता हुँदा पनि यो प्रश्न आयो भने भन्नुहोला। अर्को, लेखकको आफ्नै भाव र भावले कथा बगेको हुन्छ भनेर सुनिता भन्दै हुनुहुन्छ। यो पनि कुरा ठिकै हो तपाईँको। गजब गजब मजा आयो सुन्न भनेर अन्जु शर्माले आफ्नो खुसी प्रकट गर्नुभएको छ। अचम्मको दृष्टिबिन्दु भन्दै हुनुहुन्छ रचना शर्मा। अब यहाँ अर्का हाम्रा विशेष जानकार हेम पोखरेल भन्दै हुनुहुन्छ, लघुकथा लेख्ने र पढ्नेले नेपथ्यका कुरा बुझ्छन्, त्यसैले भएको छैन भनेर भन्नुभन्दा पनि अलिकति साहित्यिक जलप लगाएर भन्न पाए पनि लघुकथा हाल्थे नि। नानी भारद्वाजको गहन विश्लेषण भन्दै हुनुहुन्छ। यो चाहिँ नानी भारद्वाज अलिकति कुरा नलुकाइकन फ्याट्ट भनिदिने उहाँको पहिलेदेखिकै स्वभाव मैले बुझेको छु र उहाँले आफ्नो स्वभाव यहाँ देखाउनु भएको छ। सरले हामी सबैले बुझ्यौँ, नानी भारद्वाज भनेको अलिकति अलग धारको मान्छे हो भनेर हामीले बुझ्नु पनि जरुरी छ। त्यस्तै हाम्रो देवी प्रसाद थापाले भन्दै हुनुहुन्छ धेरै राम्रो विश्लेषण भनेर। रचना शर्मा भन्दै हुनुहुन्छ फेरि दर्शक श्रोताहरू भन्दा पनि दर्शक श्रोताका कमेन्टले विश्लेषक खुसी हुनुभएको देखेँ भन्दै हुनुहुन्छ। अब यहाँ हामी सबै खुसी हुनुको कारण यही हो, जति पाठक र दर्शकहरू सक्रिय भए त्यति नै रमाइलो हो। आज पानीले घेरियो मलाई भनेर मनोहरजीले आफ्नो व्यवस्था ओकल्नु भएको छ। अहिले ढिलो भए पनि आउनुभयो, यहाँलाई स्वागत छ। कल्याण सर पनि आउनुभएको छ। कल्याण त उहाँले तगडा समीक्षक भन्दै हुनुहुन्छ। ल चित्त बुझ हाम्रा अर्का समीक्षकज्यूलाई पनि। श्री प्रसाद पोखरेलले शब्दकोशमा ठुलो र ठुलो दुवै प्रयोग भएको पाइन्छ भनेर भाषिक प्रयोग देखाउनु भयो। सिद्धान्त मुताबिक हिँड्दा राम्रो हुन्छ भन्दै हाम्रो पण्डित जयानाथ सुवेदी सरले भन्नुभएको छ। त्यस्तै आज लघुकथा लेखन युद्ध हार र जित जस्तै लाग्यो, ठुलै युद्धको अनुभूति गरेँ मैले भनेर रोशन पराजुलीले राम्रो कुरा लेख्नु भएको छ। यो मेरै मनको कुरा हो। र होटल मुनि ओत लागेर सुन्दैछु भन्दै हाम्रो एडमिन महोदय मनोहर पोखरेल बताउँदै हुनुहुन्छ। उहाँ कुनै ठाउँमा हुनुहुन्छ र कोठामा पुग्न नसक्नु भएको अवस्था रहेछ। आजको विश्लेषणले सुनौलो अनुभूति गरियो भन्दै रोशन पराजुलीले फेरि कमेन्ट लेख्दै हुनुहुन्छ। अब हाम्रा मित्रहरूले उठाउनु भएको केही जिज्ञासाहरूलाई समेत सम्बोधन गर्दै यहाँले भन्न पर्ने अरू थप कुराहरू के छन् भने, केही कुरा बाँकी छन् भने बताइदिन म आग्रह गर्दछु। समयसँग यहाँले चिन्ता नमान्नु होला, किनभने समय हामीसँग पर्याप्त समय गइसकेको छ निर्धारित, त्योभन्दा बाहिर पनि हामी समेट्न सक्छौँ। यति भन्दै मैले यहाँलाई अनुरोध गरेँ।
हस्, धन्यवाद सर। अब साथीहरूले टिप्पणीहरू आफ्नो राख्नुभयो, जायज छ है, टिप्पणी ठिक छन्, सराहनीय छ। म धेरै धेरै धन्यवाद दिन्छु साथीहरूलाई। अब पहिला कुरो त लेखन विधा यस्तो विधा हो जुन विधाबाट चाहिँ धेरै कुराको ज्ञान बाँड्न सकिन्छ है। जति एउटा तलवारले युद्ध गर्दाखेरि जसरी तहस नहस ल्याउँछ, त्योभन्दा 10 गुणा बढी एउटा कलमले तहस नहस ल्याउन सक्छ। हामीले सलमान रुश्दीको the satanic versus भन्ने एउटा पुस्तकको विषयमा हामी उदाहरण लिन सक्छौँ है। त्यसले अब नयाँ पुस्ताले त थाहा पाएको छैन होला, पुराना पुस्ता जो भनौँ आजभन्दा 30-35 वर्ष अगाडि जन्मिनु भएको अर्थात् युवा अवस्थामा रहनुभएका साथीहरूलाई चाहिँ थाहा हुन सक्छ उनको रचनाले कस्तो उथल पुथल ल्यायो, हजारौँ मान्छे हताहत भए, कति ठाउँमा विद्रोह भयो त्यो एउटा पुस्तकले।
त्यस्तै बङ्गलादेशकी लेखिका तस्लिमा नसरिनको एउटा पुस्तकले पनि त्यस्तै किसिमको तहल्का मचाएको थियो। त लेखन भनेको यस्तो, मैले छोटकरीमा लेखनको एउटा विशेषता मैले बताउन खोजेँ। त भने हामीले कथा लेखौँ या गीत लेखौँ, कविता लेखौँ, उपन्यास लेखौँ, गजल लेखौँ, मुक्तक लेखौँ या जे लेखौँ, त्यो लेख्ने भनेको समाजको निम्ति हो, हाम्रो आफ्नो निम्ति होइन। व्यक्ति नै समाजको एउटा अङ्ग हो। व्यक्ति व्यक्ति मिलेर समाज बन्दछ है। यो कुरा त एउटा कमन कुरा हो है, यसलाई मैले फेरि बढी पण्डित्याइ छाँटो भनेर नभन्नु होला। त व्यक्ति समाजकै अभिन्न इकाइ हो। उसले गरेका सकारात्मक या नकारात्मक कुराको प्रतिबिम्ब अर्थात् त्यसको असर चाहिँ समाजमा पर्छ हो। यो कुरा ध्यानमा राखेर हामीले लेख्नु जरुरी छ। लेखन त्यस्तो विधा हो जसले उलट पुलट ल्याइदिन्छ। हाम्रो सामाजिक संरचना, हाम्रो राजनीतिक अवस्था, हाम्रो आर्थिक अवस्था, हाम्रो सांस्कृतिक अवस्था आदि साराको हामीले मनन गर्दै हामीले लेखनमा लाग्नु जरुरी हुन्छ। हाम्रै देशमा चाहिँ मकैको खेती भन्ने रचनाले कत्रो उथल पुथल ल्यायो हैन, जसमा मान्छे त्यसका रचनाकार जेलमै बसेर मर्नु पर्यो है। त यो खालको एउटा लेखकीय क्षमता हामीले विकास गर्नु जरुरी छ। हाम्रो समाज, हाम्रो भनौँ परिवेशलाई हामीले एकदमै सचेत गर्नु पर्दछ, सचेत बनाउनु पर्दछ। त्यस्तो किसिमको ऊर्जा, चेतनाको विकास गर्ने ऊर्जा चाहिँ लेखनले दिन्छ, साहित्यले दिन्छ। छोटो अर्थमा भन्दाखेरि साहित्यले यो किसिमको ऊर्जा जनतामा दिन्छ। अब यो जनतामा ऊर्जा, यस्तो किसिमको ऊर्जा बाँड्ने हामीले यो सबै कुरा सोचेर लेखनमा लाग्नु पर्दछ। म यो विनम्र अनुरोध गर्दछु। अब आयो हाम्रो लघुकथा लेखनको सम्बन्धमा मैले मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्म विश्लेषण, मेरो आफ्नो अध्ययन अहिलेसम्म मैले नजानेको पनि हुन सक्छु यसमा है, मेरो ज्ञानको कमी पनि हुन सक्छ, तर पनि अहिलेसम्म मेरो अनुभवको आधारमा मैले यो विश्लेषण गरेँ है, यो व्याख्या गरेँ, यो विवेचना गरेँ र यसमा मेरो सबै कुरा चाहिँ त्रुटि रहित छन्, अर्थात् त्रुटि छँदै छैनन् भन्ने कुरा पनि म भन्न सक्दिनँ है। मैले राखेका कुराहरू के हुन् भने लघुकथा लघुकथाको मानकभित्र पर्नुपर्छ है। लघुकथा भनेको एउटा सानो अंश हो भनेर मात्रै हामीले बुझ्यौँ भने त्यो चाहिँ एउटा सरासर गल्ती हुनेछ। साहित्यको सानो अंश हो, यसलाई हामीले जसरी लेखे पनि हुन्छ भन्ने यो खालको बुझाइ हामीले नराखौँ र यसलाई, यसको सौन्दर्यतालाई बचाउने प्रयास गरौँ। यो सौन्दर्यता हुन्छ, हरेक विधामा आफ्नो आफ्नो किसिमको सौन्दर्यता हुन्छ है। त्यो सौन्दर्यतालाई हामीले खुचमुच पार्नु हुँदैन है। हामीले विदेशी कथाकारहरूका पनि रचना पढौँ, हाम्रा स्वदेशीहरूका पनि पढौँ है। अब हाम्रो त्यो एकाडेमीबाट पनि पुस्तकहरू निस्किएको छ लघुकथा सम्बन्धमा हैन। अब त्यसलाई पनि अध्ययन गरौँ। अनि हामीले अध्ययन मात्रै गरेर सडक्क निल्ने होइन, त्यसका त्रुटिहरू पनि चाहिँ पछ्याउनु पर्यो कि। हामीले सकारात्मक र नकारात्मक कुरा के छन् त्यो कुरा, ती रचनाहरू ठुला ठुला मान्छेले लेखेका रचना पनि गल्ती हुन सक्छ है। ठुला ठुला भनौँ स्थापित राइटरले लेखेका, रचनाकारले लेखेका रचनामा पनि गल्ती हुन सक्छ, ती पनि औँल्याउन सक्ने हामी क्षमता बनाऊँ है। त हामी त्यो ढङ्गले अगाडि बढौँ भन्ने मेरो चाहिँ अर्को सुझाव हो है। अनि अब अर्को कुरो के हो भने यो लघुकथा यस्तो विधा हो जुन विधाले एउटा आफू सूक्ष्म भए तापनि हामीले एउटा पदार्थलाई, एउटा वस्तुलाई त्यसलाई विच्छेद गर्यौँ भने त्यसको सबैभन्दा सूक्ष्म रूप के हो त? इलेक्ट्रोन र प्रोटोन हो है। त्यो इलेक्ट्रोन र प्रोटोनको चाहिँ द्वन्द्वबाट त्यो पदार्थको विकास हुन्छ। यो विज्ञान सम्मत कुरा हो है। त त्यस्तै यो एउटा सूक्ष्म साहित्य हो, तर यसले के गर्छ त भन्दाखेरि एउटा भनौँ ठुलो ग्रन्थ, ठुलो साहित्य, ठुलो दर्शन को काम गरिरहेको हुन्छ। यसको विस्तारमा अब कतिपय सरहरूले पिएचडी पनि गर्नुभएको छ नि त। किन गरियो त? यो लघुकथा एउटा सूक्ष्म विधा त हो, तर पिएचडी भने त एउटा ठुलो एउटा विद्वता हासिल गर्ने कुरा हो। त्यसमा त धेरै लेखहरू लेख्नुपर्छ, धेरै रचनाहरू लेखेर मात्रै विद्यावारिधि पाइन्छ है। त भनौँ यसले ठुलो एउटा दर्शनको पाटोलाई छुन्छ। एउटा रचना लिनुहोस्, त्यो रचनालाई विस्तार गर्दाखेरि एउटा 100-200 पेजको ग्रन्थ बन्न सक्छ। त्यसरी चाहिँ यसको एउटा विशेषता त्यसरी पनि रहेको छ। त्यसरी पनि हामीले यसलाई बुझ्ने गर्नुपर्दछ र लेख्ने गर्नुपर्दछ है। त यसले अब ओगटेको जति सीमाहरू छ त्यो सीमाभित्र हामी रहनुपर्छ। अर्थात् भनौँ यसको सौन्दर्यताभित्र रहेका जति पनि अवयवहरू छन् नि, यसका हात खुट्टा आदि इत्यादि, एउटा मान्छे बन्न हाम्रो के चाहिन्छ त? कान, आँखा, नाक, मुख, यो सबै मिलेन भने हाम्रो सौन्दर्यतामा अलिकति गडबड हुन्छ नि त है। हो, यस्तो किसिमको सौन्दर्यतालाई खुचखुच नपारिकन हामीले लेख्ने गरौँ र त्यो लेख्न जानिएन भने सिकौँ है, छलफल गरौँ, यसै गरी अन्तर्क्रिया गरौँ र अगाडि बढौँ है। र मैले अरू त्यस्तो साथीहरूले दिएका टिप्पणीहरूमाथि अझै मैले केही भन्नुपर्ने त्यस्तो त मैले केही देखेको छैन हैन। अब यो ठुलोको ठु अब म दीर्घ नै लेख्ने गरेको हुनाले अब यसको व्याकरणीय व्याख्या त म पछि गरौँला होइन, अब यसलाई लामो नपारौँ होइन। मैले ठुलोको ठु दीर्घ नै लेख्दै आएको छु, अब त्यो हिसाबले मैले भने। अब यो डिक्सनरीमा के राखियो, कसो गरियो, यसको पनि ऐतिहासिक पाटो छ, यसलाई पछि गरौँला है। अब यसका धेरै कुराहरू छन्, नेपाली भाषाको उठानदेखि लिएर अब त्यो ठु नै कसरी बन्यो, ठ कसरी आयो, यी सबै कुराहरू पर्छन्। यो कुरा म अहिले गर्दिनँ, तर म भन्छु ठुलोको ठु दीर्घै लेखौँ, त्यति म भन्छु, त्यति अनुरोध गर्छु। र मेरो भनाइ यति राख्छु।
धन्यवाद सर, यहाँले लघुकथाका बारेमा प्रशस्तै कुराहरू बताइदिनु भयो र यो साहित्यको कत्रो दम हुन्छ भन्ने बारेमा पनि यहाँले जानकारी दिनुभयो, यसका लागि आभार व्यक्त गर्दछु। यहाँ हाम्रो देवी प्रसाद थापा मामाले भन्दै हुनुहुन्छ सरको विश्लेषण पक्षपाती छैन भनेर। अर्को लक्ष्मी प्रसाद पौडेल सरले भन्दै हुनुहुन्छ तिम्री आमा कहाँ हुनुहुन्छ, मैले वृद्धाश्रममा राखेको छु भन्ने भनाइ र भावलाई अन्त्यमा राखेर अन्त्य गरेको भए हुन्छ र शीर्षक ठुला गुरु मिलाउनु पर्छ भनेर उहाँले आफ्नो धारणा व्यक्त गर्नुभएको छ। यसका लागि सरलाई धन्यवाद। अनि नयाँ स्वाद पाउनुभयो होला नि भनेर मनोहरजी भन्दै हुनुहुन्छ। हाम्रा मित्रहरूलाई आज हाम्रा विश्लेषकले अलिक नयाँ ढङ्गले नयाँ कुराहरू पनि बताउनु भएको छ। हामी सबैसँग आफ्नै किसिमका ज्ञान हुन्छन्, अनुभव हुन्छन्, त्यही अनुभव सरले सेयर गर्नुभएको छ। रचना शर्मा म्याडमले पनि 13 दिनसम्म क्रियापुत्री बसेको हुन्छ अनि नुन खाएको दिनमा कस्तो हुन्छ त्यस्तै भएको छ आजको समीक्षा भनेर उहाँले सधैँ प्रशंसा गरेर थालनी गर्ने समीक्षा अहिले चाहिँ डिमेरिट पक्षहरू केलाउँदै सरले आफ्नो शल्यक्रिया गरिदिनु भएको एउटा नौलो तरिकाबाट प्रभावित भएर रचना शर्माले यस्ता कुरा लेख्नु भएको छ। अर्को राजकुमार कार्की पनि नमन भन्दै उपस्थित हुनुभएको छ। अनि भेट्न पनि गाह्रो। प्रज्ञाको शब्दकोश भणुवाहरूको हो, ठुलो नै हुन्छ, ठुलो हुँदैन भनेर दीर्घ ठुलाई नै हाम्रो लक्ष्मीप्रसाद पौडेल सरले चाहिँ समर्थन गर्नुभएको छ। प्रज्ञाले लेख्यो भन्दैमा हामी त्यसको पछि लाग्नुहुन्न भन्ने उहाँको तर्क छ। यसमा चाहिँ मैले पनि एउटा तर्क मैले पनि के बुझ्न पाएको छु भने यसमा विरोधाभासी कुराहरूमा आफ्ना आफ्ना अभिमतले आफ्नो आफ्नो चाहनाले पत्रिकाहरू हिँडिरहेका छन् सम्पादकहरू। त्यसकारण यसमा हामी विवाद नगरौँ, जसलाई जे इच्छा लाग्छ त्यही लेखौँ। र शब्दकोशले पनि दुइटैलाई मान्यता दिएको पनि पाएको छु सरकारी शब्दकोशले। रचना शर्माले भन्दै हुनुहुन्छ आज भोलि धेरै पढे लेखेकाहरूलाई पनि रस हो दीर्घ कुन हुन्छ भन्ने थाहा नपाएर जे पनि लेख्न थालेका भएर त्यस्तो भएको हो भन्दै हुनुहुन्छ। उहाँले अर्को कुरा राख्नुभयो। राजकुमार कार्की नमन भन्दै अन्तिममा देखा पर्नु भएको देखेको छु। यसरी मित्रहरू आउने क्रम बाक्लो रहिरहेको छ। अझै हामीसँग 15-16 जना हुनुहुन्छ। सुन्दर उपलब्धिमूलक कार्य भन्दै यो आजको विश्लेषण, आजको कार्यक्रमलाई उपलब्धिमूलक ठहराउनु भयो लक्ष्मण ग्यावाली सरले। यसरी हामीले कमेन्टहरू पनि पाएका, हाम्रा केही मित्रहरू छुट्नु भएको हो भने म क्षमा याचना चाहन्छु। खगेन्द्र बस्याल सर पनि आउनुभएको छ। गणेश अधिकारी, पिपी कोइराला, ध्रुवराज थापा, सुनिता निरौला, अन्जु शर्मा, हेम पोखरेल, कल्याण पन्त, दयानाथ सुवेदी, श्री प्रसाद पोखरेल, रोशन पराजुली, देवी प्रसाद मामा, मनोहर पोखरेल, लक्ष्मी प्रसाद पौडेल, रचना शर्मा, राजकुमार कार्की लगायतका मित्रहरूप्रति आभार व्यक्त गर्दै हाम्रो यो कार्यक्रम अहिलेसम्म सुनिदिनु भयो बिना बाँस्तोला, दिनानाथ पण्डित, यज्ञ भण्डारी, देविका ढकाल, सीता रेग्मी, ध्रुवराज थापा, उमानाथ दाहाल लगायतका मित्रहरूप्रति आभार व्यक्त गर्दछु। उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। र यसरी यो कार्यक्रममा जे जति हाम्रो विश्लेषक महोदयले भन्नुभयो त्यसलाई हामीले एउटा मार्गनिर्देश लिएर अगाडि बढौँ भन्ने आग्रहका साथ हाम्रो रचना म्याडमले चाहिँ एउटा कुरा भन्नुभयो। आजका रचनाकारहरूलाई सधैँ सुन्नुभएको प्रशंसा आज अलिकति कमजोरी पक्ष औँल्याउँदाखेरि उहाँहरूको मनमा एक किसिमको त्रास पैदा भयो भनेर आफ्नो टिप्पणी राख्नुभएको छ। हामी सबै सिकाइ मैदानमा छौँ र एकले अर्कालाई सिकाइरहेका छौँ। हाम्रो भारद्वाज सरले पनि कुनै घमण्ड राख्नु भएको छैन। उहाँले पनि मैले मेरो बुझाइ पस्किदिएँ, यहाँले आफ्नो तपाईँले ग्रहण गरिदिनु होला भनेर आफ्नो कुरा राखिराख्नु भएको छ। हाम्रा अरू विश्लेषक महोदयहरूले पनि मलाई यस्तो लाग्छ म भनेर आफ्नो कुराहरू राख्ने हो। यसरी हामीले यो विमर्शको कार्यक्रमलाई चाहिँ फलदायी रूपमा अगाडि बढाउनलाई सबैले यसरी नै सक्रियता साथ सहयोग गरौँ। अहिलेसम्म आएर हाम्रो कार्यक्रम निहालेर अफलाइन अनलाइन युट्युबमा निहालेर आफ्नो विचार बनाउनु हुने, केही ज्ञान गुण सिक्नुहुने सम्पूर्ण मित्रहरूप्रति आभार व्यक्त गर्दै यो विश्लेषणका लागि हाम्रो अनुरोधलाई स्वीकार गरेर पालिदिनु भयो नानि भारद्वाजप्रति विशेष कृतज्ञता ज्ञापन गर्दै आजको कार्यक्रम ओझेल पर्नका लागि मैले विश्लेषक महोदयलाई नै दुई चार शब्द बोलेर यो कार्यक्रम टुङ्ग्याइदिन अनुरोध गरेँ।
हस्, अब आजको यो कार्यक्रममा मलाई यहाँ निम्तादित गर्नुभयो। सर्वप्रथम म लप्रनेका सम्पूर्ण सहकर्मी साथीहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यहाँनिर श्रोता अर्थात् चाहिँ यहाँको टिप्पणी गरेर यहाँ मलाई हौसला प्रदान गर्नुहुने सम्पूर्ण साथीहरू जो साहित्य अनुरागी साथीहरू हुनुहुन्छ उहाँहरूमा प्रति पनि मेरो हार्दिक कृतज्ञता ज्ञापन। त्यसै गरी म यहाँहरू समक्ष मैले अब जे जति त्रुटिहरू गरेँ अर्थात् यहाँहरूको मन दुखाउने काम गरेको छु त्यसको निम्ति पनि म क्षमा प्रार्थी छु भन्दै आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको म घोषणा गर्दछु। धन्यवाद।